तीव्र सहरीकरण, बढ्दो सवारी साधन र ट्राफिक अव्यवस्थापनका कारण सवारी दुर्घटना बढेपछि बुटवलमा ट्राफिक प्रहरीले वान साइड पार्किङ अभियान सुरु गरेको छ, जसमा नो पार्किङ लेखिएका स्थानमा पार्किङ गरेका सवारी साधनहरूलाई पार्किङ गरिने स्थानमा लगेर पार्किङ गरिने, सवारी चालकहरूलाई ट्राफिक नियम बताउने र सवारी साधन चल्ने लेन बुझाउने गरिएको छ। जरिमानाले मात्र ट्राफिक व्यवस्थापन गर्न र सवारी दुर्घटना रोक्न नसकेपछि लुम्बिनी प्रदेश ट्राफिक व्यवस्थापन कार्यालयले यस्तो अभियान सुरु गरेको हो।
सहज ट्राफिक व्यवस्थापन गराउने र गन्तव्य स्थलमा चाहिँ सहज रूपमा चाहिँ मानिसहरू पुग्न सकुन् भन्ने हिसाबले चाहिँ हामीले यसलाई गरिएको हो। र यसको अर्को अन्तिम यसको चाहिँ कुरा के हुन्छ भन्दा सडकको ब्युटिनेस पनि यसले ल्याएको हुन्छ, सवारी दुर्घटनामा कमी लिएर आएको हुन्छ, ट्राफिक व्यवस्थापन सहज हुन्छ, सहज तरिकाले सबै चाहिँ आगमनमा चाहिँ सहज हुन्छ, पैदल यात्रुदेखि लिएर चालकदेखि लिएर सबै कुराहरूलाई चाहिँ सहज व्यवस्थापन गर्नुको निम्ति हामीले यो व्यवस्थापन गरिएको हो। यो भित्री सडकहरूमा एक साइड गर्ने बित्तिकै सहज रूपमा चाहिँ कुनै पनि जाम बिना नै सहज रूपमा चाहिँ सवारी साधनहरू आगमन हुन्छ।
बुटवलमा पूर्व पश्चिम महेन्द्र राजमार्ग र उत्तर दक्षिण सिद्धार्थ राजमार्ग छन्। यसबाहेक ठूला ठूला बजार र व्यावसायिक क्षेत्र रहेका भित्री सडक छन्। राजमार्गभन्दा भित्री सडकमा धेरै सवारी जाम हुने, ट्राफिक नियम उल्लङ्घन हुने र सवारी दुर्घटना हुने गरेका छन्। सवारी दुर्घटना कम गर्ने र सहर व्यवस्थित गर्ने हो भने सवारी चालक मात्र होइन, सडक प्रयोगकर्ता सबैले ट्राफिक नियमको पालना गर्नुपर्छ। सवारी चालकलाई कारबाही र जरिमानाको साटो ट्राफिक व्यवस्थापन सिकाउने प्रहरीको यो अभियानलाई नागरिकले पनि रुचाएका छन्।
जरिवाना भन्दा पनि तपाईँको गएर यसलाई चाहिँ एउटा चाहिँ जनचेतनामूलक किसिमले वान साइड पार्किङको अवधारणा ल्याएर यो जुन गरिएको छ यो चाहिँ सराहनीय योग्य छ। यसले चाहिँ यो चाहिँ बुटवलको चाहिँ ट्राफिक अस्तव्यस्ततालाई चाहिँ अलिकति चाहिँ गएर खुल्ला र सहज महसुस गर्ने हामीले चाहिँ अनुभव गरेका छौँ।
वान साइड पार्किङले यहाँको जाम चाहिँ घट्छ होला जहाँसम्म, तर रेगुलर ट्राफिक प्रहरीले चाहिँ रेगुलर दिनु पर्यो। र अर्को मेन समस्या भनेको यहाँनिर तपाईँको ठुला बसहरूलाई रोक्ने हो भने यो जाम चाहिँ हट्छ यो बाटोको।
सडक सुरक्षित र व्यवस्थित गर्न भन्दै बुटवलमा ट्राफिक प्रहरीले अहिले चालकलाई ठिक ठाउँमा पार्किङ गर्न सिकाउने, अव्यवस्थित ठाउँ र नो पार्किङमा सवारी राखिएका भए तिनीहरूलाई व्यवस्थित ठाउँमा राखिदिने र चालकलाई सम्झाएर उसको लेन सिकाउने गरेको छ। सहरी क्षेत्रमा बढ्दै गएको ट्राफिक अव्यवस्थापन रोक्न र सवारी दुर्घटना घटाउन बुटवलमा जस्तै अन्य सहरमा पनि ट्राफिक नियम सिकाउने यस्ता अभियान सुरु गर्ने कि? कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।